हेलो नमस्ते साथीहरू, welcome back to new video. आज मैले 2019 मा रिलिज मेटामोर्फोसिस नामको हरर थ्रिलर मुभीको एक्सप्लेनेसन भिडियो लिएर आएर उपस्थित भइसकेको छु। आजको कहानीमा आफ्नै बुबाले आफ्नै छोरीलाई गलत नजरले हेर्छ, त्यसपछि के हुन्छ अब भिडियोमा हामी हेर्नेछौँ। मुभीको सुरुवातमा हामी हिन्जु नाम गरेको एउटा केटीलाई देख्छौँ जो सुतिरहेकी हुन्छिन्। हिन्जु जब गहिरो निन्द्रामा थिइन् तब त्यही बेला अचानक कसैले उसको कम्बललाई तल तान्छ, जसले गर्दा ऊ बिउजिन्छे र जब ऊ को हो भनेर हेर्न उठिरहेकी थिए तब कसैले पछाडिबाट उसको कपाल समातेर उसलाई खाटमै पल्टाइदिन्छ। र अब हामीलाई यहाँ देखाइन्छ कि त्यो अरू कोही नभएर उसकै बुबा थियो। तब हिन्जुले तपाईँ यो के गर्दै हुनुहुन्छ भनेर सोध्छ, तर उसको बुबाले त्यसको कुनै जवाफ नदिई आफ्नो छोरीको शरीरको अङ्ग अङ्गलाई खराब नजरले हेर्न थाल्छ र भन्छ, मेरो छोरी कति ठुलो भइसक्यो। अब हिन्जुले आफ्नो बुबाको मुखबाट त्यस्तो कुरा सुनेपछि ऊ धेरै डराउँछे र रुन थाल्छे। त्यसपछि ऊ आफ्नो छोरीको कपाललाई छोडेर उसको अनुहार छुन थाल्छ, जसले गर्दा हिन्जु झनै डराउँछे र उसले आफ्नो साथ के भइरहेको छ भनेर के बुझ्न सकिरहेकै थिएन। फेरि त्यसपछि अब उसको बुबा त्यहाँबाट जान्छ। त्यसपछि अर्को दिन हिन्जुको आमा खाना बनाउँदै हुन्छ। अर्कोतर्फ त्यहीँ हिन्जु बसेर के हिजो राति भएको सबै कुरा आमालाई भन्दा ठिक होला त भनेर सोचिरहेकी हुन्छिन्। त्यही दौरान उसको बहिनी सोनु पनि आफ्नो कोठाबाट तल आउँछे र साथै उसको भाइ पनि खाजा खान आएर बस्छ। त्यही बेला उसको बुबा पनि खाजा खान त्यहाँ आइपुग्छ र त्यहाँ उसको बुबाले हिजो राति आफूले के नगरेको जस्तो बिहेभ गरिरहेको हुन्छ। त्यो देखेर हिन्जुले हिजो राति त खुब खराब नजरले मलाई हेर्दै थियो त र आज त एकदम के थाहा नभएको जस्तो पो गरिरहेछ भनेर सोच्दै हुन्छ। त्यसैले हिन्जु उठेर त्यहाँबाट जान्छ। त्यहीँ अब उसको आमा आएर खानालाई टेबलमा जोडले राख्छ। त्यहाँ कसैलाई पनि थाहा थिएन कि उनीहरूसँग के भइरहेको छ भनेर। फेरि यहाँ उनीहरूको आमा अजीब तरिकाले खाना खान थाल्छ, जस्तै कि ऊ धेरै दिनदेखि भोकै थियो। अब आमाको यस्तो हरकत देखेर उनीहरूको बच्चा पनि डराउन थाल्छ र उसको छोराले पनि खाना वाक्दै यसमा त धेरै नुन छ त भन्छ। तर त्यहीँ उसको आमाले त्यही वाक्यको खाना पागल जसरी खान थाल्छ र आफूले खाएको खाना आफ्नो छोरालाई पनि खान भन्छ, तर ऊ खान चाहँदैन थियो। त्यसैले ऊ आफ्नो बुबाको मुखतर्फ हेर्छ। तब उसको बुबाले यदि तिमीलाई खान मन छैन भने नखाऊ भन्छ। त्यो सुनेर उसको बुबाले उसको आमालाई रिसाउँदै हेर्न थाल्छ र प्लेटलाई तल फाल्छ। त्यसले गर्दा बच्चाहरू धेरै डराउँछ र उनीहरूको आमाले उनीहरूलाई मैले जे बनाउँछु त्यो चुप लागेर खाऊ भन्दै बेसरी चिच्याउन थाल्छ। त्यो देखेर उसको छोरा डराएर रुन थाल्छ। तर खासमा उनीहरूको साथ यो सबै के भइरहेको छ त? खासमा उनीहरू जब यस घरमा आयो तबदेखि अजीब अजीब भइरहेको छ। उनीहरूको बुबा हरेक दिन राति आफ्नो छोरी हिन्जुको कोठामा आएर अजीब अजीब हरकत गर्थ्यो र उसलाई खराब नजरले हेर्थ्यो। र जब सोनु नुहाउँदै थियो तब उसको सिसाको बाहिर कोही आएर उभिन्छ। उसले सिसा सफा गर्न साथ ऊ डराउँछे। उसको दिदीले उसलाई डराइदिन्छ। त्यसपछि उनीहरू दुवैजना आफ्नो कोठामा आउँछ र त्यहाँ हिन्जुले आफ्नो बहिनी सोनुलाई आफ्नो बुबाको बारेमा भन्छ कि कसरी हरेक राति उसको कोठामा आएर अजीब अजीब हरकत गर्दै उसलाई नराम्रो नजरले हेर्छ भनेर। त्यो सुनेर सोनुले उहाँले यस्तो कसरी गर्न सक्छ भन्दै हैरान हुन्छ। त्यही बेला त्यहाँ उनीहरूको बुबा आइपुग्छ, जसले उनीहरूको सबै कुरा सुनिसकेको थियो। त्यसैले उसले त्यहाँको एउटा चक्कु उठाएर उनीहरूमाथि हमला गर्ने कोसिस गर्छ, तर सोनुले उहाँलाई धकालेर दुवै दिदी बहिनी त्यहाँबाट भाग्छ। तर फेरि अचानक उनीहरूको बुबा उनीहरूकै अगाडि आइपुग्छ र सोनुको कपाल समातेर उसलाई त्यहाँबाट तल फालिदिन्छ। तब सोनु भर्याङमा गुल्डिँदै त्यहाँ बेहोस हुन्छ। त्यही बेला हिन्जु डराएर त्यहाँबाट भाग्छ र एउटा ठाउँमा गएर लुक्छ। अब फेरि उसको बुबाले एउटा हम्बर लिकेर उसलाई खोज्न थाल्छ। अर्कोतर्फ भने सोनुलाई पनि होस आउँछ र ऊ आफ्नो दिदीलाई खोज्न थाल्छ। तर जब उसले पछाडि फर्केर हेर्छ तब त्यहीँ उसको बुबा एउटा हम्बर लिएर उभिरहेको थियो र उसले सोनुलाई हम्बरले हान्नै लागेको हुन्छ कि त्यही बेला हिन्जुले जोडले चिच्याउँछ, जसले गर्दा उसको बुबा रोकिन्छ। त्यही बेला हिन्जुले एउटा ब्याटले आफ्नो बुबालाई जोडले हान्छ, तर उसको बुबालाई भने केही पनि हुँदैन र रिसमा नै उसको बुबाले हिन्जुमाथि हम्बर हानेर हमला गरिदिन्छ। तर त्यही बेला तलबाट उनीहरूको वास्तविक बुबा माथि आउँदै हुन्छ। त्यो देखेर त्यही ऊ जस्तै देखिने व्यक्ति त्यहाँ हम्बर फालेर अर्को कोठामा जान्छ। फेरि उनीहरूको बुबाले माथि आएर आफ्नो छोरीहरूलाई हेर्दा त उनीहरू उसँग डराएर पछि पछि हटिरहेको थियो। तब उसको बुबाले ढोकामा भएको ठुलो प्वाललाई पनि देख्छ र उनीहरूलाई के तिमीहरू यहाँ झगडा गरिरहेको थियो भनेर सोध्छ, तर उनीहरूले कुनै पनि जवाफ दिँदैन। र त्यही बेला त्यहाँ उनीहरूको भाइ पनि आइपुग्छ। तब दिदी बहिनीले नै उसलाई त्यहाँबाट भाग भन्छ। फेरि त्यही पछाडिबाट उनीहरूको आमा त्यही हम्बर उठाएर उनीहरूको बुबाको नजिक आउँछ र उसको बुबालाई हान्न थाल्छ। तब उसको बुबाले उसलाई रोक्ने कोसिस गर्छ। त्यसपछि ऊ साह्रै डरलाग्दो स्माइल दिँदै फुटेको सिसा माथि हिँडेर आफ्नो कोठामा जान्छ। तर फेरि तलबाट उनीहरूको आमा आवाज दिँदै माथि आइरहेको हुन्छ र आएर उनीहरूलाई आखिर यो सबै के भइरहेको छ भनेर सोध्छ। तर सबैजना उसँग डराउँदै थियो। अब उनीहरूको बुबाले डराउँदै त्यस कोठाको ढोकालाई खोल्छ, तर त्यहाँ कोही पनि हुँदैन। तर उसले त्यहाँ त्यही हम्बरलाई देख्छ। त्यही उनीहरूको आमा आफ्नो बच्चाहरूलाई आखिर के भयो भनेर सोधिरहेको हुन्छ, तर उनीहरू तिनैजना आफ्नो आमासँग डराउँदै थियो। अब अर्को बिहान उनीहरूको बुबाले आफ्नो भाइलाई घरमा बोलाउँछ जो चर्चको फादर थियो र अर्को दिन फादर उनीहरूको घरमा आएर उनीहरूलाई यस्तै अजीब घटनाको बारेमा सुनाउँछ, तर उसको दाइलाई भने यस्तो कुरामा विश्वास नै लाग्दैन थियो। राति उनीहरू सबैजना एउटै कोठामा सुत्ने डिसाइड गर्छ। तब आधा रातमा हिन्जुको भाइलाई टोइलेट लाग्छ र ऊ कसैलाई नभनी एक्लै टोइलेटतर्फ जान्छ। तब ऊ जस्तै देखिने एउटा बच्चा त्यहाँ आउँछ जसले एउटा चक्कु उठाएर अजीब तरिकाको एउटा स्माइल दिन्छ। ऊ फादरलाई मार्न चाहन्थ्यो तर उसले मार्न सक्दैन। सायद यस्तो लागिरहेको थियो कि उसलाई केही चिजले रोकिरहेको थियो। तब फादरको पनि आँखा खुल्छ र उसले त्यहाँ एउटा खतरनाक आत्माको बास छ भन्ने कुरा थाहा पाइसकेको थियो। तर फादर त्यस आत्मासँग एक्लै लड्न सक्दैन थियो किनकि त्यो आत्मा एकदमै शक्तिशाली हुन्छ। त्यसैले उसले एउटा सिनियर फादरसँग मद्दत माग्छ। अब यहाँ सबै सिनियर बसेर कुरा गर्छ कि त्यस परिवारलाई त्यो आत्माबाट कसरी बचाउने भनेर। अब उनीहरू सबैजना मिलेर एक्जर्सिजम गर्ने फैसला गर्छ। फेरि अर्को दिन फादरको पुरै टिम उनीहरूको घरतर्फ निस्किन्छ। त्यहाँ उसको भाइले सबैजनालाई लिन आउँछ, तर जाँदा जाँदै बाटोमा अचानक कागहरूले उनीहरूको कारमाथि हमला गर्छ र साथै गाडीको ब्रेक पनि फेल हुन्छ, जसले गर्दा गाडीको ब्यालेन्स बिग्रेर गाडी सिधै एउटा खाल्टोमा खस्न जान्छ। अर्कोतर्फ उनीहरूको बुबाले सोनुलाई खाटमा बाँधेको हुन्छ। तब बच्चाहरूको आमाले उसलाई सम्झाउने कोसिस गर्छ, तर उसले यो सबै ठिक गर्ने यही एउटा तरिका मात्र छ भन्छ। अब आधा रात भएपछि मात्र फादर रगतले लतपतै हुँदै उनीहरूको घर आइपुग्छ र भन्छ सबै फादरहरूलाई त्यस आत्माले मारिदियो, त्यसैले अब जे पनि गर्नु छ त्यो हामीले नै गर्नुपर्छ। तर फादरलाई यसमा धेरै डर लागिरहेको थियो किनकि अन्तिम पल्टक जब उसले एक्जोर्सिजम गर्ने कोसिस गरेको थियो तब त्यस आत्माले फादरको सबै परिवारलाई मारिदिएको थियो र उनलाई फेरि यस्तो हुन्छ कि भन्ने डर थियो। यदि फेरि यस्तो भयो भने म आफैलाई माफ गर्न सक्दिनँ र पुरै जिन्दगी पछुताएर बस्नुपर्छ भन्छ। तर उसको दाइले उसको खुट्टा नै ढोकेर हामीलाई शैतानबाट बचाऊ, नत्र यसले हामी सबैलाई मार्नेछ भन्दै उसँग रिक्वेस्ट गर्न थाल्छ। त्यो सुनेपछि फादरले क्यान्डल बाल्छ र सोनुको माथि त्यो पानी छर्काउँछ। तब सोनु चिच्याउन थाल्छ र उसले केही बुझ्न सकिरहेको थिएन कि उसँग के भइरहेको छ भनेर। त्यसपछि फादरले सोनुको छातीमा एउटा क्रुस राखेर उसलाई एउटा सागु र झडीले हान्न सुरु गर्छ। तब सोनु दुखाइले चिच्याउन थाल्छ र तपाईहरू मेरो साथमा यस्तो किन गर्दै हुनुहुन्छ भनेर सोध्छ। अब फादरले आफ्नो दाइलाई के तपाईँ अहिले पनि यो सबै जारी राख्न चाहनुहुन्छ भनेर सोध्छ, जसमा उसले जवाफ दिँदै आफ्नो छोरीको खुट्टा कसेर समात्छ ताकि ऊ हलिन नसकोस्। फेरि अब फादरले झडीले जोड जोडले हान्न थाल्छ। तब सोनु धेरै चिच्याउँदै रुन थाल्छ। त्यो देखेर उसको बुबा पनि रुन थाल्छ, तर फादरले भने अलग अलग किसिमको झडी निकालेर उसलाई हानि नै रहन्छ। अब यहाँ सोनु दुखाइले गर्दा नै बेहोस हुन्छ। त्यहीँ अर्कोतर्फ एक्सिडेन्ट भएको ठाउँमा पुलिस आइपुग्छ र त्यहाँ हामी अरू फादरहरूसँगै उसको भाइलाई पनि बेहोस अवस्थामा देख्छौँ। यसको मतलब उनीहरूको घरमा जुन फादर थियो त्यो उसको भाइ नभएर त्यही शैतान हुन्छ जसले सोनुलाई लगातार हानिरहेको थियो। अब यहाँ सोनुको आमाले त्यो सबै हेर्न सक्दैन, त्यसैले उसले फादरलाई हान्नबाट रोक्छ र आफ्नो बुढालाई यसो गर्नुभन्दा त हामी सबै एकैचोटि मरेको ठिक भन्छ। तर उसले आफ्नो बुढीलाई धकालेर आफ्नो भाइलाई एक्जोर्सिजम जारी राख्न भन्छ। तब उसको बुढीले भन्छ कि तपाईँ डरपोक हौ जो गलतको साथ दिइरहेको छ। त्यो सुनेर बुढालाई रिस उठ्छ र आफ्नो बुढीको घाँटी न्याक्न थाल्छ। तर त्यही बेला बुढीले एउटा सिसाको ग्लास बुढाको टाउकोमा हान्छ। तब उसले पनि आफ्नो बुढीलाई भित्तामा टाउको ठोकाइदिन्छ, जसले गर्दा ऊ त्यहीँ बेहोस भयो। त्यही बेला ऊ आफ्नो भाइतर्फ हेर्छ जो अजीब तरिकाले हाँस्दै थियो। अब उसले त्यहाँ त्यही शैतान हो भन्ने बुझ्छ, त्यसैले उसले शैतानमाथि पनि हमला गर्छ, तर शैतानले उसलाई हानेर लडाइदिन्छ र उसलाई मार्नै लागेको हुन्छ कि त्यही बेला रियल फादर त्यहाँ आइपुग्छ र केही मन्त्र पढ्न थाल्छ, जसले गर्दा त्यो आत्मा त्यहाँबाट जान्छ। त्यही बेला सोनु पनि उठ्छ। उसको शरीर पुरै चोटै चोटले भरेको थियो। उसले आफ्नो बुबातर्फ हेर्दै तपाईँले मलाई यति नराम्रोसँग किन कुट्न दिनुभयो भनेर सोध्छ। त्यही बेला फादरले सोनुको अगाडि एउटा सिसा राख्न साथ सोनुको शरीरबाट त्यो आत्मा निस्किन्छ। तब फादरले त्यो आत्मालाई आफ्नो शरीरभित्र लिन्छ र आफ्नो दाइलाई मलाई मार भन्छ। अब उसको भाइले पनि त्यहाँ नजिकै रहेको टुटेको क्रुसले उसको छातीको आरपार गरिदिन्छ। त्यसपछि त्यो फादर र त्यो शैतान एक साथै मर्छ र यो मुभी पनि यहीँ सकिन्छ। त साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र भिडियोलाई मन परेमा लाइक अनि सेयर पनि गर्न सक्नुहुन्छ र यस्तै भिडियो हेर्नको लागि हाम्रो टिएस एक्सप्लेनर च्यानललाई सब्सक्राइब गर्नुहोला र फेरि पनि हामी नेक्स्ट भिडियोसँग भेट्नेछौँ। तबसम्मलाई टेक केयर, बाई बाई।